तत्त्वमसीको यो अङ्कमा श्रद्धेय भानु गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ इन्जिनियर डिल्लीराज फुयाल। 28 वर्ष अगाडि पढाइको सिलसिलामा अमेरिका पुगेका फुयाल अमेरिकालाई नै कार्यक्षेत्र बनाएर डिजिटल इन्जिनियरिङ र सूचना प्रविधिको क्षेत्रमा कार्यरत हुनुहुन्छ। विभिन्न विख्यात कम्पनीहरूको सूचना प्रविधि र इन्जिनियरिङ क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका फुयाल आफैले पनि सूचना प्रविधिका कम्पनीहरू स्थापना र सञ्चालन गरिरहनु भएको छ। अब लागौँ सूचना प्रविधिसँगै समाजसेवाको क्षेत्रमा पनि सक्रिय इन्जिनियर फुयालले श्रद्धेय भानु गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
हरिओम गुरुदेव। सर्वप्रथम त हजुर लगायत सम्पूर्ण जीवन विज्ञान परिवारलाई यो नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना र हाम्रो यो कार्यक्रम हेरिरहनुभएका संसारभरि जति नेपाली लगायत अरू व्यक्तिहरू जसले यो कार्यक्रम हेर्नुहुन्छ र बुझ्नुहुन्छ उहाँहरूलाई पनि अब नववर्षको शुभकामना। र मलाई यो जीवन विज्ञान कार्यक्रमको तत्त्वमसीमा हजुरसँग साक्षात्कार गर्न पाउँदा धेरै खुसी लागेको छ र यो अवसर जुराइदिनु भएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र मेरो पहिलो क्वेसन, अब म आफ्नो फिजिक्स र कम्प्युटर साइन्सको विद्यार्थी भएकोले त्यहीँबाट म सुरु गर्न चाहन्छु। म बाहिर बस्दा अस्ति भर्खरै पनि हाम्रो जीवन विज्ञान अमेरिकाको एउटा अन्तर्क्रिया कार्यक्रम हुँदै थियो। त्यहाँ हाम्रो एकजना साथी, उहाँ चाहिँ 20-25 वर्षदेखि आइटीमा म्यानेजमेन्ट लेभलमा काम गर्नुहुन्छ। उहाँलाई पनि जीवन विज्ञानमा जोड्यौँ न भनेर हामीले क्वेसन सोध्यौँ। उहाँ पेसाले इन्जिनियर हुनुभयो, तर उहाँले चाहिँ मेरो समय भएको छैन, अझै 8-10 वर्ष म रमाइलो गर्छु भन्नुभयो। अनि जीवन विज्ञानमा पनि धेरै रमाइलो हुन्छ भन्ने कुरा हामीले गऱ्यौँ। मैले मेरो ब्याकग्राउन्ड यसरी हो, मेरो पनि तपाईँकै जस्तो भनेर कुरा गर्दाखेरि उहाँले चाहिँ होइन अहिले म रेडी छैन, रेडी भएपछि तपाईँलाई थाहा दिन्छु भन्नुभयो। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने बरु डक्टरहरूलाई बुझाउन यो सजिलो छ, उहाँहरूले बुझ्नुहुन्छ हाम्रो आध्यात्मिकता र जीवन विज्ञानको महत्त्व र खास गरी पूर्ण सुखको लागि हजुरहरूको जुन नारा छ आन्तरिक शान्ति र बाहिरी समृद्धि दुइटै जोडिएर मात्रै पूर्ण सुख हुन्छ भन्ने, त्यो कुरा बुझाउन डक्टरलाई सजिलो छ, इन्जिनियरलाई अलिक गाह्रो छ। अब यस विषयमा हजुरले कसरी प्रकाश पारिदिनुहुन्छ र उहाँहरूलाई हामीले कसरी कन्भिन्स गर्न सकिन्छ?
हजुर, पहिले त यहाँले शुभकामना दिनुभएको थियो 2025 को अङ्ग्रेजी नयाँ वर्ष।
हजुर
यहाँलाई पनि हार्दिक शुभकामना सबैलाई। यो नयाँ वर्ष चाहिँ साँच्चीकै नयाँ बनोस्, पात्रो फेर्नु नयाँ वर्ष होइन, मेरो जीवन परिवर्तन हुनु नयाँ वर्ष हो।
हजुर
अब तपाईँले जुन प्रश्न गर्दै हुन्थ्यो नि दिल्लीजी, यो उसको तपाईँको साथीहरूको कुरा, इन्जिनियरको कुरा, हेर्नुहोस् के छ भने नि, मेडिकल डक्टर यो चाहिँ मेडिसिनको पेसा र इन्जिनियरिङको पेसामा के फरक छ भने मेडिसिनमा पनि भौतिक शरीरसँग काम गरिन्छ, तर बढी एनर्जी लेभल, ऊर्जा कस्तो छ त्यो ठाउँको, कमजोर छ, बलवान छ, के छ, त्यो अलिक बढी शरीरसँग काम हुन्छ।
हजुर हजुर
इन्जिनियरहरू चाहिँ साह्रै असाध्यै भौतिक पदार्थसँग काम गर्छन्, असाध्यै भौतिक पदार्थसँग काम गर्छन्। त्यस कारणले त्यो ऊर्जालाई नजिकबाट अनुभव गर्ने मौका पाइसकेको हुन्न। अब हामीले बुझाउने भनेको के हो भने नि, एकदमै साधारण विषय हो। जसरी बाहिर कुनै कुरा बनाइन्छ, इन्जिनियरले कुनै पुल बनाउला, सडक बनाउला अथवा कम्प्युटर बनाउला, त्यसै गरी म भित्रको मन बन्नुपर्छ नि त। मनको चाहिँ आर्किटेक्चर के हो, मन कसरी चल्छ, तपाईँले मन कसरी चल्छ भनेर इन्जिनियरलाई प्रश्न गर्नुभयो भने उसले सोच्न थालिहाल्छ क्या। त्यस्तो बुद्धि, इन्जिनियरको बुद्धि असाध्यै असाध्यै व्यवस्थित बनेको हुन्छ नि, भेरी ऱ्यासनल माइन्ड होइन, क्यालकुलेटिभ माइन्ड, साइन्टिफिक माइन्ड हुन्छ।
हजुर
त्यस कारणले हामीले कुराकानी गर्दा नि प्रश्नबाट प्रारम्भ गर्नुपर्छ क्या।
हजुर।
जस्तो मैले, तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँलाई मैले सोधेँ मन कसरी चल्छ, जस्तो तपाईँ यत्रो लामो अनुभव छ, अमेरिका बस्नुभयो, संसारको सबभन्दा राम्रो विश्वविद्यालयमा पनि तपाईँले पढ्ने मौका पाउनुभयो, त्यति नै ठुलो संस्थामा तपाईँ काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो मन हेर्दाखेरि मन कसरी चल्छ जस्तो लाग्छ भन्नुहोस् त?
मेरो विचारमा चाहिँ मन चल्ने पहिला हाम्रो विचार र त्यो विचार पनि बिलिफ सिस्टम, केटाकेटीदेखि अथवा चाहिँ हाम्रो जेनेटिक अथवा पूर्वजन्म जेबाट आएको हाम्रो संस्कार छ, संस्कार र हाम्रो आफ्नो विचारले चाहिँ मनलाई नियन्त्रण गर्छ जस्तो लाग्छ मलाई। र त्यसपछि सँगसँगै यो इन्भाइरोमेन्ट, जुन वातावरणमा हामी हुर्किँदै गयौँ, शिक्षा जस्तो पायौँ, त्यो सबै कुराले प्रभाव पार्छ जस्तो लाग्छ। र म आध्यात्मिकतामा त्यति अझै पनि गहिरो रूपमा डुबिसकेको छैन, तैपनि जीवन विज्ञानमा लागेको 7-8 महिनाको मेरो जुन अनुभव अनुसार म भन्दैछु। अब यसमा हजुरले अरू बढी प्रकाश पारिदिनु भयो भने झन् मलाई राम्रो हुन्छ।
मन कसरी चल्छ भने दुई तिनवटा कुरा।
हजुर हजुर
पहिलो कुरा नि, मनले मलाई जे मैले जे देखेको छु त्यही नै सत्य हो भन्ने ठान्छ,
हजुर हो,
होइन?
हजुर त्यो हो,
दोस्रो, मनले मैले जे देखेको छु त्यही सत्य हो भन्ठान्ने हुनाले सत्य र असत्यमा भेद गर्नै जान्दैन।
हजुर हो, हजुर
किनभने मैले जानेको कुरा चाहिँ सबै सत्य हो, मैले बाहेक अरूले जानेको कुरा चाहिँ सत्य हुन सक्दैन, अरूले जान्नै सक्दैनन्, मैले जे जानेको छु त्यो मात्रै मुख्य हो भन्ने हुन्छ। तेस्रो कुरा, मन कसरी चल्छ भने मनले जुन विचारहरू जन्माउँछन् नि, तिनै विचारले मेरो भविष्य हो भन्ने थाहा हुँदैन मान्छेलाई। आजसम्म मैले जति विचार गरेँ त्यसले मेरो आजको जीवन बन्यो, अब म जे सोध्छु त्यसैबाट मेरो जीवन बन्छ त भन्दा संसारमा मैले भएका कुनै पनि कुरालाई निगेट गरेँ, निषेध गरेँ भने त त्यो कुरा मेरो मनमा आएन नि त, मेरो विकास हुँदैन नि।
हजुर हो,
मैले इन्जिनियरिङलाई निषेध गरेँ भने त्यतातिर मेरो विकास हुँदैन, मैले अध्यात्मलाई निषेध गरेँ भने त्यतातिर विकास हुँदैन। त्यस कारण हाम्रा जुन प्राविधिक मित्रहरू छन् नि, उनीहरूलाई अलिकति होलिस्टिक, अलिक पूर्ण स्वास्थ्य र पूर्ण विज्ञान तपाईँले भने चाहिँ सिकाउनु जरुरी छ।
हजुर
यो चक्र विज्ञान चाहिँ सम्भवतः त्यो त्यसका लागि असाध्यै राम्रो हो।
हजुर
र तपाईँले ऐश्वर्य विज्ञान पनि सम्पन्न गर्नुभयो बुटवलमा अस्ति पुसमा भएको कार्यक्रममा।
हजुर।
त्यो तपाईँले जुन कुरा ऐश्वर्य विज्ञानमा बुझ्नुभयो त्यसको आधारमा अब इन्जिनियरहरूलाई अरूलाई बुझाउन सक्छु जस्तो लाग्छ कि लाग्दैन?
म अब धेरै हदसम्म सक्छु गुरुदेव। अब हाम्रो इन्टरेक्सन भएकोले अहिले मैले यो प्रसङ्ग उठाएको र अहिलेकै क्वेसनमा मेरो आफ्नै पनि 8-10 वर्ष अगाडि मेरो पनि बिलिफ सिस्टम एक्ज्याक्ट सेम थियो।
हजुर,
अघि मैले जे भने म आफू इन्जिनियरै भएको हिसाबले।
हो।
तर म जब वार्टनमा मेरो एउटा एक्जिक्युटिभ प्रोग्रामको क्लास लिइरहेको थिएँ, हाम्रो फाइनल एसाइनमेन्टमा चाहिँ एउटा क्वेसन के सोधिएको थियो भने, तिमीले आफ्नो जीवनको आन्तरिक विकास केलाई मान्छौ र बाह्य विकास केलाई मान्छौ भन्दा, बाह्य त लेखेँ, अब म एक्जिक्युटिभ प्रोग्राम पढ्दै थिएँ, यता पनि म्यानेजमेन्ट लेभलमा कर्पोरेटमा टप लेभलमा काम गर्दै थिएँ, मलाई समस्या भएन। आन्तरिक भनेपछि त्यो प्रश्नले मलाई धेरै घोच्यो र त्यसको आन्सर लेख्न मैले धेरै कसरत गर्नु पर्यो। अनि जब हाम्रो त्यो ग्रेजुएसनको प्रोग्राम थियो, त्यहाँको युपेन युनिभर्सिटी अफ पेन्सिल्भेनियाको युपेन म्युजियम भन्ने छ, अब पेन्सिल्भेनियाको अलमोस्ट त्यो सहरको आधी जसी भाग चाहिँ युनिभर्सिटीले लिएको छ। अनि त्यहाँको डिरेक्टरले हामीलाई टुर पनि गराउनु भयो युनिभर्सिटीको। अनि हेर्दा माथिबाट परसम्म यो सबै हाम्रो भन्नुहुन्छ, प्रोफेसरहरूलाई पनि उहाँहरूले घर किन्दै दिँदै गर्नुहुँदो रहेछ। अनि म्युजियमभित्र छिर्यौँ, त्यो चाहिँ सिटीको म्युजियमभन्दा ठुलो म्युजियम, दोस्रो तलामा हाम्रो ग्रेजुएसन भएको थियो र त्यो इन्टायर फ्लोर चाहिँ बुद्धलाई डेडिकेटेड थियो र बुद्धको संसारभरिको सबै कलेक्सन उहाँहरूले राख्नुभएको थियो, हरेक देश, कम्बोडिया, यो अफगानिस्तान, नेपाल, इन्डियाको मात्र नभएर। अनि मैले सोधेँ त्यो उहाँ डिरेक्टरलाई, हजुरहरूले यसरी राख्नुभयो, बुद्ध त नेपालमा जन्मिया हुन्, संसारको सबभन्दा बेस्ट युनिभर्सिटी, त्यहाँमाथि उहाँहरूले चाहिँ किन यसरी जोडिदिनु भन्दा, हामीले चाहिँ बुद्धलाई अझै रिसर्च गर्दैछौँ, स्टडी गर्दैछौँ, फिलोसफीको रूपमा हेर्दैछौँ, we learn a lot, र भोलि पनि हामीले धेरै सिक्नु छ बुद्धको फिलोसफीहरू भने उहाँहरूले भन्नुभयो। र त्यो इन्टायर म्युजियमको एउटा फ्लोर बुद्धलाई डेडिकेट गरेको देखेर म चाहिँ साह्रै गौरवान्वित भएँ र अस्ति लुम्बिनी पुग्ने मौका पनि मिल्यो। त्यो दुईवटा कुरालाई जोड्दाखेरि हामीले आफ्नो जुन आन्तरिक आध्यात्मिक विकास, आन्तरिक विकास छ, त्यसलाई चाहिँ हामीले नेक्स्ट लेभलमा लान पक्कै पनि संसारमा फैलाउनलाई हामीलाई अलरेडी केही बाटाहरू बनिसकेका छन् र यसमा हजुरहरूले धेरै नै कन्ट्रिब्युसन गरिसक्नु भएको छ र म पनि सम्झाउन सक्छु जस्तो लाग्छ। हजुरको अहिलेको प्रश्नको उत्तरमा धेरै नै बढी अहिले मलाई कन्फिडेन्ट बढेको छ त्यो लेभलमा। र त्यो क्वेसन अब अहिले मैले त्यसको आन्सर दिन पाएको भए तपाईँको आध्यात्मिक विकास केलाई मान्नुहुन्छ, सबभन्दा उच्चतम आध्यात्मिक विकास भनेर मैले पाएको भए पहिलाभन्दा म हजुर आन्तरिक, हजुर आन्तरिक, हजुर उहाँहरूले चाहिँ आन्तरिकै भन्नुहुन्छ, किनभने त्यहाँ अलिकति धर्म स्पिरिचुअलिटी अलि अफिसियल्ली कर्पोरेटमा र हजुरको उसमा युनिभर्सिटीहरूमा दुइटैमा चाहिँ अलिक छुट्याउन खोज्नु भएको भएर त्यही नै हो कुरा त होइन।
आन्तरिक विकास भने पनि हुन्छ, आध्यात्मिक विकास नभनिकन ए अलग हो भन्ने छ नि त।
अनि अहिले भए म त्यसको 4 गुणा बढी आन्सर दिन्थेँ, राम्रो आन्सर दिन्थेँ होला हजुरसँगको चक्र विज्ञान, लुम्बिनीको विज्ञान र मैले आफै अहिले जुन खोजी गरेँ त्यसको आधारमा।
हो
र एउटा कुरा म एकदमै गर्वका साथ के भन्छु भने हजुरले चक्र विज्ञानमा गराउनु भएको र खास गरी ऐश्वर्य विज्ञानमा जुन हामीले सिक्यौँ त्यो चाहिँ संसारका सबैभन्दा बेस्ट इन्स्टिट्युसन, स्पेसली म्यानेजमेन्टको लागि। संसार रन गर्ने त म्यानेजमेन्टले नै हो।
हो
मसँग 20वटा PhD degree भए पनि अल्टिमेटली एक्जिक्युटिभ अथवा एमबिए टाइपको प्रोग्राम भएन भने हुँदैन। उदाहरण हाम्रो सत्य नादेलाज्यू हुनुहुन्छ, उहाँले अरू विषय पढ्नुभयो, यो सिकागोबाट एमबिए गरेपछि बिल गेटले पत्याउनु भएर बिल गेटभन्दा बेटर सिइओ हुनुभएको छ।
हो।
र संसारका सबैभन्दा राम्रा एमबिए कलेजमा पढाउने कुरा पनि हजुरले ऐश्वर्य विज्ञानमा सिकाए जति ब्यालेन्स छैन। उहाँहरूको भौतिकतिरको अझै बढी होला, वाटनले त्यो आध्यात्मिक क्वेसन पनि सोध्यो मलाई, आन्तरिक क्वेसन पनि, तर अझै पनि उहाँहरूको त्यो लेभलको छैन। र हामीले कर्पोरेट लेभलमा र पश्चिमा जगतलाई दिन सक्ने धेरै कुरा छन् र ध्यानले त झन् नेक्स्ट लेभलमा पुर्याइ नै हाल्छ पक्कै पनि।
तपाईँले यो दुई तिनवटा कुरा यसमा जोड्नुभयो, यसलाई अलिकति समीक्षा गरौँ।
हजुर, हस्,
पहिलो चाहिँ तपाईँले भन्नुभयो युनिभर्सिटी अफ पेन्सिल्भेनियामा भगवान् बुद्धको बारेमा कलेक्सन छ। युनिभर्सिटी अफ पेन्सिल्भेनिया चाहिँ विशेष गरी साइकोलोजीमा यो चाहिँ विश्वको अग्रणी मानिन्छ, अरू पनि विधाहरूमा होला, म्यानेजमेन्टमा पनि अग्रणी मानिन्छ।
हजुर
अब उनीहरूले भौतिक प्रगति अत्यन्तै गरेका छन्। तपाईँले भन्नुभयो आधा सहर युनिभर्सिटी अफ पेन्सिल्भेनियाको क्षेत्रमा पर्छ होइन, पेन्सिल्भेनियाको सहर।
हजुर हजुर हजुर
अब यदि त्यस्तो हो भने तपाईँको उनीहरूले त्यति धेरै भौतिक सुख र भौतिक समृद्धि हासिल गरेकोले भगवान् बुद्धको कलेक्सन किन गर्नुपर्ने? किनभने उनीहरूलाई थाहा भयो कि हामीले जुन कुरामा गऱ्यौँ त्यो अधुरो रहेछ, आधा काम चाहिँ यता बाँकी रहेछ भनेर सुरु गरे, हो कि होइन?
हजुर
अब यो एउटा प्रसङ्ग भयो। यसले मलाई लाग्छ संसारका सबैले सिक्नुपर्ने एकदमै महत्त्वपूर्ण पाठ हो। समृद्धि आधा हो र शान्ति पनि आधा हो। तपाईँ लुम्बिनी जानुभयो, त्यहाँ बुद्धका भग्नावशेष मात्रै भएर पुग्दैन, त्यहाँ अब ठुला ठुला निर्माण हुनुपर्छ, भइ नै रहेछन्। हाम्रो देश पुरै आध्यात्मिक देश हो, हामी शान्तिप्रिय देश हो भनेर पुग्दैन, आध्यात्मिक देश हो भनेर पुग्दैन।
हजुर
हामीले भौतिक निर्माण पनि गर्नुपर्छ र समृद्धि पनि हासिल गर्नुपर्छ। शान्ति र समृद्धि दुईटै सँगसँगै जान्छन्, यी एउटै शरीरका दुईटा हात वा दुईटा गोडा सरह हुन्। अब यो दोस्रो कुरा तपाईँले जुन भन्नुभयो नि, मैले धेरै राम्रो विश्वविद्यालयहरू पढेँ, जस्तो तपाईँले चाहिँ वार्टन स्कुलबाट एक्जिक्युटिभ एमबिए गर्नुभयो होइन, अरू पनि देख्नुभयो, सिनियर पोजिसनमा काम गर्नुहुन्छ। तपाईँले भन्नुभयो विशेष गरी ऐश्वर्य विज्ञान, जीवन विज्ञानको ऐश्वर्य विज्ञान चाहिँ त्यसको यो यसको पाठ्यक्रम, यसको चाहिँ सिकाउने ढङ्ग त्यो चाहिँ तिनीहरूभन्दा पनि कति मात्रामा मैले विकसित पाएँ भन्नुभयो नि।
हजुर
त्यसलाई अलिकति बढी बुझाउन सक्नुहुन्छ, अलिक बढी व्याख्या गर्न सक्नुहुन्छ?
हस्। जस्तो उदाहरणको लागि हामीले त्यहाँ पढ्दाखेरि कोर्समा त्यो अन्तिम दिनको क्वेसनभन्दा अगाडि तेरो आन्तरिक विकास के हो भनेर काहीँ पनि पढाइएन, पढाइँदै पढाइएन, क्वेसन चाहिँ सोधियो, त्यसमा पनि म थ्याङ्कफुल छु।
कहीँ पनि पढाइएन।
अनि अघि अर्को बुद्धको पनि मैले जुन भने उहाँहरूले पनि हामी भर्खर सिक्दैछौँ भनेपछि हजुरले भने जस्तै आधा पार्टमा उहाँहरू हामीभन्दा धेरै माथि हुनुहुन्छ, अर्को आधा पार्टमा चाहिँ भर्खर बामे सर्दै हुनुहुन्छ जस्तो देखियो, किनभने उहाँहरूले पनि त्यो स्टडी गर्दै हुनुहुन्छ। त्यो भएर मैले ग्याप फिल गरेको। अनि कर्पोरेट वर्ल्डमा पनि त्यही हो। अब मैले चाहिँ म्यानेजर, सिनियर म्यानेजर, डिरेक्टर, इन्जिनियरिङको डिरेक्टर भएर काम गर्दाखेरि वर्ल्ड क्लासको टप टप ट्रेनिङ हामीले कहिले एक हप्ता बसेर यसरी नै बुट क्याम्प भनेर लियो, हाम्रो चक्र विज्ञानहरू जस्तै, कहिले चाहिँ 2-4 दिन बसेर लियो। अनि टोनी रबिन्ससँग पनि मैले एक हप्ताकै प्रोग्राम लिएको छु र त्यहाँ पनि हजुरलाई एकछिनपछि म भन्छु, टोनी रबिन्सले चाहिँ बडीलाई एक्टिभ गर्यो भने माइन्ड चलाउँछ भन्छन्। बडीलाई एक्टिभ गराएर त्यो पनि पार्सियली ट्रु होला, त्यो टपिकमा अहिले हामी एकछिनमा आउँ। अब हाम्रो यता पूर्वीय दर्शनले चाहिँ माइन्डले नै एभ्रिथिङ नियन्त्रण गर्छ, सबै कुरा ऊ नभए पनि भन्ने खालको दर्शन हो हाम्रो। अनि त्यसको आधारमा चाहिँ मैले हेर्दाखेरि अब टोनी रबिन्स चाहिँ संसारको सबभन्दा ठुलो कोच मान्छन् होइन, उनले मानिन्छ भनौँ न, उनले बिल क्लिन्टनलाई पनि अप्ठ्यारो परेको बेला सल्लाह दिएका थिए, एलगोरलाई पनि दिएका थिए र त्यस्ता थुप्रै क्लाइन्टहरू छन् उनका।
हो,
तर उनले पनि गराउँछन्, पुरै मेडिटेसन नभए पनि आँखा चिम्लिने, प्रमिस गर्ने कुराहरू गराउँछन्, तर उनको सोर्स चाहिँ कन्ट्रोल चाहिँ बडीलाई एक्टिभ गरायो भने माइन्ड फ्रेस हुन्छ भन्ने नै छ अहिले पनि पश्चिमाको। अब उनीहरू वर्ल्डको नम्बर 1 हुन्। तर मैले के फिल गरेँ आफूले भित्रदेखि भने त्यो बडी र माइन्ड कनेक्टेड छ, कम्प्युटरको हार्डवेयर र सफ्टवेयर जस्तै। अब पछि मलाई त्यसमा पनि कुरा गर्न मन छ, तर कन्ट्रोल चाहिँ सफ्टवेयरले नै गर्छ हार्डवेयरलाई। फेरि हजुर त्यो पाटो हामीले उनीहरूलाई बुझाउन सक्यौँ भने राम्रो हुन्छ।
सही हो।
र काहीँ कुनै पनि कर्पोरेट ट्रेनिङमा पनि उता पनि यसलाई प्रधानता दिइँदैन, आन्तरिक कुरा अथवा माइन्डको कुरालाई प्रधानता दिइँदैन। सोच भनिन्छ सामान्य तरिकाले, तर त्यो सोचलाई चाहिँ आध्यात्मिकतासँग जोडेर अथवा मनसँग जोडेर त्यसरी गरेको मैले नपाएको भएर मैले चाहिँ हजुरलाई यो राख्न खोजेको हो।
हजुर, यस्तो जस्तो तपाईँले कम्प्युटर प्रणाली भन्नुभयो नि, पहिलो त तपाईँले टोनी रोबिन्स, जसलाई एन्थोनी रोबिन्स भनिन्छ, उनको छोटो नाम हो Tony Robbins, Awakening the Giant Within उनको एउटा पुस्तक हो, the giant within.
हजुर, छोटो चाहिँ टोनी बाबा हजुर।
हजुर
अब उनीहरूले जुन देखे नि पश्चिमको मान्छेले जे देखे कसरी भौतिक प्रगति गर्न सकिन्छ भनेर उनीहरूको कोचहरू, उनीहरूका गुरुहरू पनि त्यही अनुसारका छन्। ऐश्वर्य विज्ञानमा चाहिँ हामीले कुन कुरालाई प्राथमिकता दियौँ भने भौतिक प्रगति तपाईँले गर्नुहोस्, तर शान्तिलाई सम्झौता गरेर होइन।
हजुर होइन हजुर
त तिनै पश्चिमका तपाईँले देखिहाल्नुभयो, पश्चिमका विकसित म्यानेजमेन्ट मोडल जस्तै कुराहरू हामी सिक्छौँ, तर अध्यात्ममा आधारित भएर, तिनै कुरा अष्टलक्ष्मीमा आधारित भएर हामी सिक्छौँ, हो कि होइन?
हजुर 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 हो हजुर
अब यो एउटा पाटो तपाईँले चाहिँ अनुभव गर्नुभयो है। यो बिस्तारै बिस्तारै हामीले के देखिरहेछौँ त भन्दा कि हाम्रो ऐश्वर्य विज्ञान, चक्र विज्ञान जस्ता कार्यक्रमहरू, बोध विज्ञानको त कुरै छोडिदियो, त्यो त अत्यन्तै विकसित हो।
हजुर
यिनीहरू चाहिँ हामीले पनि जहाँ जहाँ कार्यक्रम गरायौँ पश्चिममा, जस्तै युरोपमा गऱ्यौँ, अमेरिकामा गऱ्यौँ होइन, त्यहाँ र यहाँ पनि जीवन विज्ञानमा पनि जो मान्छेहरू आए संसारभरिका धेरै ठाउँबाट प्राध्यापकहरू आएर हामी कहाँ कार्यक्रम गरे, उनीहरूले पनि के अनुभव गरे भने उनीहरूले अहिलेसम्म पाएको भन्दा राम्रो कुरा उनीहरूले यहाँबाट चाहिँ उनीहरूले यहाँबाट प्राप्त गरे हो।
हजुर
यसको अर्थ के हो भने यो एकदमै विकसित अध्यात्म र विकसित समृद्धिको बाटोमा हामी काम गरिरहेछौँ। र मान्छेलाई हामीले के बुझाउनु जरुरी छ दिल्लीजी भने कि अध्यात्म जुन छ नि यो समृद्धिको बाटो हो।
हजुर
यो अध्यात्म शान्ति मात्रै होइन क्या, समृद्धिको बाटो पनि हो। अध्यात्म नारायण मात्रै होइन, लक्ष्मीको बाटो पनि हो। त्यही भएर लक्ष्मी नारायण दुइटै भनिएको छ।
हजुर
अब यसको अर्थ यो पश्चिमको म्यानेजमेन्ट अथवा चाहिँ फिजिक्स, केमिस्ट्री तपाईँले भने चाहिँ अथवा इन्जिनियरिङ, कम्प्युटर्स, यिनीहरू समृद्धिको बाटो होइन भनेको होइन, तर यी सबै अरू टुल्स हुन् के। आध्यात्मिक ज्ञानले अरू उपकरण चलाउन सिके भने यो पुरै पृथ्वी समृद्ध हुन्छ। तर कस्तो प्रकारको समृद्धि हुन्छ भने नि अरूलाई सिद्ध्याउने, अरूलाई तहस नहस गर्ने प्रतिस्पर्धात्मक समृद्धि होइन, सहकार्यात्मक समृद्धि आउँछ।
हजुर
हेर्नुहोस्, यो चाहिँ कोलाबोरेटिभ प्रस्पेरिटी आउँछ क्या, यो चाहिँ सेयर्ड प्रस्पेरिटी भनिन्छ नि।
हजुर हजुर
कोही पृथ्वीको कुनै देश भयानक धनी, कुनै देश भयानकै गरिब, कोही व्यक्ति भयानक धनी, कोही व्यक्ति भयानक गरिब, त्यो नभएर सबैको एउटा सामूहिक समृद्धिको बाटो अध्यात्मले खोल्छ। सम्भवतः तपाईँले यति दिनसम्म हामी सँगै काम गर्दा यो अनुभव पनि गर्नुभयो।
हजुर धेरै हदसम्म गरेको छु। र टोनी रोबिन्स स्वयंले पनि एउटा उनको एकदमै पर्सनल स्टोरी सुनाएका थिए। उनको श्रीमतीलाई यो अल्टिच्युड सिकनेस हुने प्लेनमा बस्दा, तर सामान्य खालको होइन कि एकदमै लाइफ थ्रेटनिङ नै, भमिट गर्नेदेखि लिएर कुनै पनि हालतमा एक घन्टा आधी घन्टाको ट्राभलमा पनि उनलाई एकदम लाइफ थ्रेटनिङै, अर्को डेस्टिनेसनमा पुगिन्छ कि पुग्दैन भन्ने समस्या। अनि उनले अमेरिकाका सबै प्रसिद्ध हस्पिटलहरूमा देखाए, रिसर्च क्लिनिकहरूमा देखाए, र त्यतिले पनि नभएपछि नासामा गएर, नासाको उनले त एक्सेस उनको सबै थियो, पैसाको हिसाबले पनि सम्पर्कको हिसाबले पनि। अनि नासामा गएर पनि त्यो अन्तरिक्षमा जाँदाखेरि अल्टिच्युडमा त ट्रेनिङ लिनुपर्छ, उनीहरूले ट्रेनिङ लिँदा जे जे गर्छन् त्यो पनि गराए अरे, तैपनि उनलाई ठिक भएन। अनि लास्टमा ठिक चाहिँ कसरी भएछ भने कसैले इन्डियामा गएको बेला एकजना त्यहाँ गुरु हुनुहुन्छ, उहाँले चाहिँ यही मेडिटेसन अथवा जे होस् स्पिरिचुअल तरिकाले ट्रिट गर्नुहुन्छ भनेर एक हप्ता अथवा टाइम लाइन मैले एक्ज्याक्टली बिर्सेँ, त्यो सर्टेन समय ट्रिट गराएपछि उहाँलाई ठिक भयो। उनले नै भनेको श्रीमतीलाई अलमोस्ट 100% अहिलेको असल छिन् भने, त्यहाँ पनि आएर त आध्यात्मिकै जोडियो। तर उनले त्यति बुझ्दा पनि अहिले हामीलाई सिकाउँदा पनि आफ्नोमा युज भयो, तर त्यो हजुरले अघि भनेको आफ्नो सोचाइ जे छ हामी त्यही अनुसार आफूलाई ढाल्छौँ। तर अहिले पनि उनले आध्यात्मिकता चाहिँ ड्राइभिङ फ्याक्टर हो भन्ने तरिकाले धेरै सिकाउँदैनन् ट्रेनिङ दिँदाखेरि। त्यही भएर आध्यात्मिकतामा कति शक्ति छ भन्ने कुरा मैले त 1% मात्रै रियलाइज गर्न थालेँ होला हाम्रो लाइफ ड्राइभ गर्नलाई। त्यही दुइटै कुरा हुनुपर्छ। र मैले अघि पनि भने म सफ्टवेयर इन्जिनियर भएकोले म बुझ्छु, किनभने हार्डवेयर जति नै वर्ल्डको सुपर कम्प्युटर बनायो भने त्यसमा सफ्टवेयर केही पनि छैन अथवा राइट सफ्टवेयर छैन भने त्यसको मिनिङ भएन।
भएन।
अब पश्चिमा संस्कृतिले चाहिँ त्यही हार्डवेयरलाई मात्रै बढी जोड दिए जस्तो भयो हाम्रो लाइफसँग, त्यो कुरा छ। अनि हजुरलाई मैले अर्को एउटा जोड्न खोजेको हस् हस् हस्
एकैछिन ल, यसमा एउटा कुरा एकदम स्पष्ट गरौँ है।
हस्
कम्प्युटर प्रणालीमा तिनवटा कुरा हुन्छन्, दुईवटा मात्रै होइन, हार्डवेयर, सफ्टवेयर र ह्युमनवेयर।
हजुर
ह्युमनवेयर तपाईँ नछोड्नुहोस्। तपाईँले ह्युमनवेयर मान्छे निकालिदिनु भयो भने त त्यो न हार्डवेयर न सफ्टवेयरको केही अर्थै छैन, हो कि होइन?
छैन छैन हजुर
त्यो त क्वान्टम मेकानिक्सको आधारमा त्यो शून्य हो, केही पनि होइन त्यो। त्यसमा सबभन्दा महत्त्वपूर्ण एलिमेन्ट चाहिँ, सबभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ त्यो मानव हो, त्यो ह्युमनवेयर।
हजुर
शरीर, हाम्रो शरीर हार्डवेयर हो, मन सफ्टवेयर हो, तर चेतना हार्डवेयर के अरे ह्युमन वेयर हो।
हजुर हजुर
त्यो ह्युमन वेयरको एलिमेन्ट जुन छ नि, त्यो एलिमेन्ट बिना न कम्प्युटर चल्छ न जीवन चल्छ। त्यो सफ्टवेयर जुन छ कम्प्युटरको सफ्टवेयर, त्यो सफ्टवेयर चाहिँ हाम्रो मन जस्तो मात्रै हो, तर त्यो सफ्टवेयर चलाउने व्यक्ति महत्त्वपूर्ण हो।
हजुर
मनको सफ्टवेयर खराब व्यक्तिले चलायो भने ऊ आतङ्ककारी बन्छ।
भन्छ
एकदम दह्रो राम्रो मन छ, बलवान मन छ, तर भित्र नियत खराब छ भने नि ऊ आतङ्ककारी बन्छ, अरूलाई सिद्ध्याउने बन्छ।
हजुर हो हजुर
तर नियत चाहिँ कुनै भगवान् बुद्धको, भगवान् रामको जस्तो छ भने उसले त्यो प्रणाली प्रयोग गरेर महानतम बनाउँछ।
हजुर
अब यहीँबाट तपाईँले अघि सोधेको प्रश्नको उत्तर पनि आउँछ, ध्यान दिनुहोस् है।
हजुर
कि जस्तो टोनी रोबिन्सले भने कि शरीर सक्रिय भयो भने मन चलाउँछ भनेर, उसले त शरीरको ऊर्जा मात्रै जाने। अहिले त साइकोलोजीले पनि, मनोविज्ञानले पनि के भन्छ भने शरीरभन्दा मन 10 देखि 12 गुणा बढी शक्तिशाली हुन्छ न्यूनतम।
हजुर हजुर हजुर
ठिक छ। अब तपाईँले हेर्नुभयो भने नि तपाईँको भित्रको चेतना जुन छ ह्युमन वेयर, त्यो सबभन्दा शक्तिशाली, किनभने त्यसले के गर्ने कसो गर्ने त्यसले निर्णय गर्छ नि त।
हजुर हजुर
त्यसको आधारमा न सफ्टवेयर र हार्डवेयरले काम गर्छ। यो कुरा स्पष्ट भयो?
हजुर एकदम क्लियर।
हजुर, तपाईँ के सोध्न खोज्दै हुनुहुन्थ्यो, मैले बिचमा रोकेको थिएँ।
अनि ठिकै छ। अर्को एउटा थियो वाटनकै, हामीलाई त्यहाँ एक्सर्साइज गराउनु भएको थियो। त्यो उहाँ चाहिँ एकदमै ठुलो आर्मीको पनि जेनरलहरूलाई ट्रेनिङ गराउने एक्जिक्युटिभ हुनुहुन्छ, त्यहाँ पढाउनु पनि हुन्छ। अनि उहाँले एउटा के एक्सर्साइज गराउनु भएको थियो हामीलाई भने मलाई धेरै इन्ट्रेस्टिङ लाग्यो र अहिले हामीलाई एकदम समय सान्दर्भिक पनि छ हामी सबैको जीवनमा। आफ्नो उहाँले पहिला आफ्नो सेयर गर्नुभयो, मेरो लाइफको हाइज र लोजहरू के के थियो, सबभन्दा प्रगति उन्नति भएको मेरो समय के के थियो, उहाँले ग्राफ बनाउनु भयो यसरी। अनि त्यसपछि लेख्दै जानुभयो एरिया, अनि लोज के के थियो, म कतिचोटि म चाहिँ मेरो जीवनमा सङ्कट आए, कस्ता कस्ता सङ्कट आए र धेरै ठुला थिए, म त्यता जान चाहन्न उहाँका, र तर त्यो सङ्कटबाट म कसरी बाहिर निस्केँ भने उहाँले भन्नुभयो। तर त्यहाँ पनि आध्यात्मिकता एकदम थोरै मात्रै जोडिएको थियो। उहाँहरू धर्म मान्नुहुन्छ, आध्यात्मिकता नभने धर्म नमान्ने होइन, तर धर्म बाहिर जिससलाई मान्ने धर्म र आफ्नो मनलाई इम्पावर बनाउने त अलिक फरक फरक हो नि। मनलाई प्युरिफाई गर्छ डेफिनेटली जिससलाई पनि, हामीले जुन धर्म माने पनि आध्यात्मिकतामा जाने बाटो त अल्टिमेटली एउटै हुन्छ, सबै धर्मले देखाएको बाटो। तर उहाँले हामी दुईजनालाई पेयर अप गरेर, दुईजना एक्जिक्युटिभै हुनुहुन्थ्यो, एकजना इन्डियाको एक्जिक्युटिभ हुनुहुन्थ्यो, उहाँ अमेजनमा काम गर्नुहुन्थ्यो, डिरेक्टर लेभलकै मान्छे हुनुहुन्थ्यो, केटी मान्छे, उहाँ अलमोस्ट 35-40 वर्षको उमेरको। हामीलाई पेयर गराएर तिमीहरूले जीवनको हाइलो लेख, यसरी नै म्याप गर, तिमीहरूको सबभन्दा प्रगति उन्नति सफलता केमा कहिले कहिले भयो, लो कहिले भयो, अनि एकअर्कालाई एक्सचेन्ज गर, सेयर गर, दुईजनाको टिम बनाएर सेयर गर भन्नुभयो। अनि त्यसपछि त्यो सेयर गरेपछि तिमीहरूले एकअर्कालाई कनेक्ट हुन्छ, किनभने दुःख साट्यो नि त, दुःख साटेपछि अनि त्यसपछि सोलुसन के गर्न सकिन्छ त, भोलि त्यस्तो आयो भने के गर्ने, अरूलाई कसरी एडभाइस गर्न सकिन्छ भन्ने सोध्नु भएको थियो। अनि त्यसमा मैले दुईवटा प्रसङ्ग, एउटा मैले ब्याकग्राउन्ड र हजुरलाई क्वेसन पनि छ। क्वेसन चाहिँ मेरो के भने, अब जीवनमा हाइलो आयो भने सधैँ आउँछन् सबैकोमा, हाईमा हामी नमात्तिने लोमा नआत्तिने भन्ने सामान्य त छँदैछ, त्यसलाई अझ स्पष्ट रूपमा अथवा चाहिँ सबैले बुझ्ने र अवलम्बन गर्ने गरी हामी हजुरले स्पष्ट पार्नु पऱ्यो भने कसरी पार्नुहुन्छ। र त्योभन्दा पहिला त्यो प्रसङ्ग म यतिसम्म उनले भनिन् कि ऊ बिहे नगरी बसेको थिइन्, 35 वर्षको उमेरकी थिइन्, उनले सबै सेयर गरिन्, केही बाँकी राखिनन्। अनि बिहे नगर्ने कारण के हो भन्दा मेरो आफ्नै बुबा र आमा मिलेर मलाई धेरैचोटि मार्न खोज्नु भएको थियो, त्यही भएर म बिहेमा विश्वास गर्दिनँ। त्यो साइकोलोजीले त्यस्तोसम्म बनाएर उनले त्यो पुरै सेयर गरेकी थिइन् मलाई। अब यो त्यो लेभलको त सबैको जीवनमा नआउला, तर हाई र लोले हामीलाई सधैँ यो च्यापिरहन्छ जीवनमा।
हजुर,
हामी के सोच्छौँ भने जीवन भनेको एकनासले चल्ने भन्ने नै एक्सपेक्टेसन हुन्छ सबैको, र यसबाट हामीले यो हाम्रो समाजलाई अगाडि बढाउँदा हाई र लोको अवस्थालाई कसरी म्यानेज गर्न सकिन्छ त्यो विषयमा हजुरले प्रकाश पारिदिनु भयो भने म आभारी हुने थिएँ।
कति राम्रो, कति राम्रो। सुन्नु ल, जीवनभरि एकदम उकालोमा जान्छ, घरि ओह्रालोमा जान्छ।
हजुर
सामान्य नमात्तिनु नआत्तिनु भन्ने यो त छँदैछ होइन, त्यो सामान्य सल्लाह हो।
हजुर हजुर हजुर
मुख्य कुरा नि तपाईँले समयमै ध्यान सिक्नुभयो भने यस्ता 90% केसहरू आफै व्यवस्थित हुन्छन्। तपाईँले त्यस्तो गहिरो चोट पनि अनुभव गर्नुहुन्न र तपाईँ धेरै मात्तिनु पनि हुन्न, किनभने ध्यानले तपाईँलाई भित्र एउटा यस्तो शान्ति दिन्छ नि, तपाईँलाई के लाग्छ भने योभन्दा बहुमूल्य चाहिँ केही पनि छैन कि, योभन्दा बहुमूल्य मैले पाउने केही पनि छैन, मैले योभन्दा राम्रो के पाउनु।
हजुर
र जतिसुकै तपाईँको जीवनमा उतार आए पनि तपाईँलाई के लाग्छ भने जतिसुकै भए पनि मेरो मनको शान्ति त खलबलिँदैन भन्ने तपाईँलाई लाग्छ।
त्यस कारणले ध्यान एकदमै बेलामा सिक्नुपर्ने विषय हो पहिलो।
हजुर
दोस्रो, जुन योगाभ्यासहरू छन् नि, व्यायाम योगाभ्यास, त्यो कति महत्त्वपूर्ण हुन्छ भने तपाईँले अघि भने चाहिँ त्यो उकालोमा पनि ओह्रालोमा पनि शरीरको ऊर्जालाई त्यसले बनाइराख्छ क्या। तपाईँको जीवनमा चुनौती आउँदा पनि शरीर सदा तयार हुनुपर्छ। तपाईँको जीवनमा चुनौती आउने बित्तिकै शरीर बिग्रिने, शरीर चाहिँ बिरामी हुने, शरीर झन्झटमा जाने गर्यो भने तपाईँले आफूलाई धेरै ठुलो त्यो थ्रेटमा, धेरै ठुलो चुनौतीमा हालिदिनुहुन्छ क्या। त यी दुईवटा कुरा महत्त्वपूर्ण। तेस्रो कुरा तपाईँलाई म भन्छु, तपाईँ जस्तो एउटा व्यावसायिक व्यक्तिले, एउटा प्रोफेसनलले कसरी हेर्ने? तेस्रो कुरो के हेर्ने भने नि, यी सबै कुरा बाहिरबाट आउने अनुभव हुन्, मैले के सिकिरहेको छु त? सुन्नुहोस् ल, म आफू ह्युमन वेयरको एलिमेन्ट सबभन्दा महत्त्वपूर्ण। म मान्छेले यी दुइटै अनुभवबाट के सिकिरहेको छु तपाईँले हेर्नुभयो भने नि, तपाईँले के गर्नुहुन्छ अब भने यीबाट धेरै प्रभावित नभएर सिक्ने माध्यम बनाइदिनुहुन्छ तपाईँले। यो सिक्ने माध्यम जुन छ नि, यो चाहिँ सबभन्दा ठुलो रूपान्तरणकारी कुरा हो। अब तपाईँलाई के लाग्छ भने ओह्रालोमा के गर्ने त्यो पनि म सिकिरहेको छु, उकालोमा के गर्ने त्यो पनि म सिकिरहेको छु। यी दुइटै कुरा तपाईँको सिकाइमा, मेरो सिकाइमा आउन थाले भन्ने बित्तिकै तपाईँ धेरै अप्रभावित रहन सिक्नुहुन्छ। यी तिनवटा कुरा तपाईँलाई मैले बताएँ, जुनसुकै व्यक्तिले पनि प्रयोग गरोस् उसलाई तत्काल फाइदा हुन थाल्छ र बाहिरी जीवनमा जेसुकै भए पनि त्यो व्यक्ति अप्रभावित रहन्छ र एउटा उच्चतम यो क्षमताको कार्य सम्पादनमा, वर्क एक्जिक्युसनमा, भित्रको आन्तरिक शान्ति रेजिलियन्समा र तपाईँको खुसियाली छ नि, आन्तरिक खुसियाली ह्याप्पिनेसमा असाध्यै राम्रो दिनदिनै प्रगति गर्न थाल्छ।
हजुर हजुर। यो सँगसँगै एउटा हाम्रो यहाँ भर्खरै घटेको एउटा घटना मलाई रिकल भयो गुरुदेव। भक्तपुरमा एकजना आचार्य परिवारमा, हजुरलाई त्यो बारेमा पत्रिकामा काहीँ पढ्न पाउनुभयो, जानकारी छ भने म इलाबोरेट नगरी क्वेसन सोध्छु।
हजुर, छोटो भन्नुहोस् न।
त्यहाँ चाहिँ एकजना उहाँहरू मेरो इनफ्याक्ट आफन्त पनि पर्नुहुन्छ, अलि नजिकको, उहाँको श्रीमती जो श्रीमान र छोरा बित्नुभयो र अर्को छोराले उहाँहरूको हत्या गर्नुभयो भर्खरै, हजुर 4-5 दिन अगाडि।
ए सुनेको थिएँ मैले, हो सुनेको थिएँ।
अनि उहाँको श्रीमती चाहिँ मेरो नजिकैको दिदी पर्नुहुन्छ, रेजिना आचार्य उहाँको नाम।
हजुर। ए
अनि उहाँले चाहिँ अस्ति म भेट्न जाँदाखेरि त्यो अर्को छोराले किन गर्यो म उसैको मुखबाट सुन्न चाहन्छु, आफ्नै बुबाको र भाइको हत्या गरे उनले, त्यो पनि एकदम विभत्स रूपमा। अब यसमा मैले सोध्न खोजेको क्वेसन चाहिँ त्यत्तिकै घटना त अब एकदम कहिलेकाहीँ मात्र घट्छन्, हामी त्यतिखेर सनसनी हुन्छ, यस्तो नहोस् भन्छौँ, सबैले आफ्नो आफ्नो धारणाहरू राख्नुहुन्छ। कसैले बुवा आमाले राम्रो संस्कार दिएनन् भनेको सुने मैले त्यहाँ, कसैले उसको बुवालाई पनि मानसिक रोग थियो त्यही भएर भएको हो कि भने, कसैले होइन यो क्या रोग मानसिक रोगले केहीले होइन यो फटा मान्छेले गर्यो भनेर त्यसरी पनि कुरा गरे। अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, त्यसमा मेरो भन्नु केही छैन। तर मेरो क्वेसन चाहिँ त्यस्ता घटनालाई भविष्यमा दोहोरिन नदिन त्यो स्वयं व्यक्ति, परिवार, समाज र देशले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ होला गुरुदेव?
दुईटा कुरा यो घटनाको विषयमा बुझ्नु जरुरी छ, मैले पनि पढेको थिएँ अलिकति। पहिलो, यस्ता कुनै पनि घटनाको बारेमा के सबभन्दा पहिलो कुनै पनि व्यक्तिले न आत्महत्या, न आफ्नो हत्या, न अरूलाई हत्या तत्काल गर्छ। उसको लामो समयको बिग्रिएको मनको परिणाम हो।
हजुर
र मनोविज्ञानले के भन्छ भने आत्महत्या गर्नुभन्दा पहिले घटीमा 20 पटक उसले केही प्रयास गरेको हुन्छ।
हजुर
20 जनाले आत्महत्या प्रयास गर्यो भने एकजना मात्रै सफल हुन्छ। र त्यो सफल हुने व्यक्तिले पनि पहिले धेरै पटकको प्रयासहरू गरिसकेको हुन्छ, चाहे भौतिक रूपमा होस् चाहे मानसिकमा। पहिलो यो। दोस्रो, त्यो हत्या गर्न वा आत्महत्या गर्न जुन मन बन्दै गयो नि, त्यो मन चाहिँ आजको भोलि बन्दैन
हजुर
हो। त्यो मन कहिल्यै पनि आजको भोलि बन्दैन। त्यस कारणले हामीले के गर्नुपर्छ दिल्लीजी भने नि, परिवारको सबभन्दा ठुलो भूमिका यहाँ आयो। परिवारमा हामीले एक अर्काको कुरा एकदमै सुन्ने बानी बसाल्नुपर्छ।
हजुर
हामी तत्काल कुनै पनि कुरा सुनेर या त सल्लाह दिन थाल्छौँ या जजमेन्ट गर्छौँ, मूल्याङ्कन गर्छौँ, यो नराम्रो यो राम्रो भनिदिन्छौँ।
हजुर ए हजुर
त्यसले के गर्छ भने मैले केही कुरा भने परिवारमा वा केही कुरा मैले देखाएँ, तपाईँले मलाई नराम्रो भनेर भनिदिनु भयो भने मलाई झन् बढी त्यसले चाहिँ बोझ हुन्छ र मेरो पहिल्यै दुखेको मन झन् बढी दुख्न थाल्छ।
हजुर
परिवारले हो सबभन्दा पहिले यो हेर्नु ल, यो देश, कानुन, समाजभन्दा पनि सबभन्दा ठुलो कुरा परिवार हो। किनभने परिवार एउटा प्रेमले बनेको हुन्छ नि त, समाजमा त्यस्तो प्रेमको वातावरण अझै आइसकेको छैन।
हजुर हजुर
त्यस कारणले हाम्रा परिवारहरूले एकदमै सुन्ने गर्नुपर्छ, एकदमै कुरा सुन्ने, बच्चा बच्ची एकअर्काको कुरा सुन्ने, हेर्ने, बुझ्ने र बडो संवेदनशील ढङ्गले व्यवहार गर्ने, यो पहिलो।
हजुर।
दोस्रो मैले के देख्छु भने ध्यान र योगलाई हामीले विद्यालय तहमा पढाउन थाल्नुपर्छ।
हजुर।
किनभने ध्यान के हो त? आफ्नो मनलाई हेर्ने कला हो।
हजुर।
तपाईँ बसेर आरामसँग जब आफ्नो मन हेर्नुहुन्छ, त्यो मनले घरि राम्रा संवेदनाहरू दिन्छ तपाईँलाई, घरि नराम्रा संवेदना दिन्छ, अनि तपाईँलाई थाहा हुन्छ कि मलाई भित्र नराम्रो के रहेछ, राम्रो के रहेछ। बिस्तारै आफूलाई चिन्न थाल्नुहुन्छ र जो व्यक्तिले आफूलाई चिन्दछ त्यो व्यक्तिले मात्रै अरूलाई चिन्दछ।
हजुर।
त्यस कारणले विद्यालय तहमा नि विश्वविद्यालयसम्म पुग्दा त धेरै ढिलो भइसकेको हुन्छ, तर हाम्रा विश्वविद्यालयले पनि जरुरी छ। यो विशेष गरी यो वर्ल्ड मेडिटेसन डे, विश्व ध्यान दिवसपछि हामी सरकारलाई, यी नीति निर्माताहरूलाई बार बार के भनिरहेछौँ भने नि कि तपाईँ अब विद्यालय शिक्षामा ध्यान र योगलाई अनिवार्य गर्नुहोस् यदि नागरिक जोगाउनु छ भने।
हजुर।
तपाईँले गणित र भाषा पढाउनुहुन्छ, तर गणित र भाषा र विज्ञान पढ्ने व्यक्ति नै बिग्रिएको छ भने त्यसको के प्रयोग गर्छ त्यसले? त्यस कारणले हामी जरोमा पानी हाल्ने बेला हो यो।
हो।
यो घटनालाई बाहिरबाट उसले चाहिँ एकदम त्यो ऊ भनिन्छ नि, त्यो एकछिन हुइममा आएर, एकछिन आवेशमा आएर मात्रै कसैले हत्या गर्दैन। त्यो आवेश सयौँ पटक पहिले आउन सिकेको छ क्या उसले।
हजुर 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 हजुर
अध्यात्मले कहिले पनि जरोमा पानी हाल्न भन्छ, हाँगामा पानी हाल्नु भन्दैन।
हजुर
एकदम ठाउँमा हामी सुरु गरौँ र परिवारलाई हामीले सक्रिय गरौँ। देशले गर्ने काम चाहिँ के हो त भन्दा शिक्षामा यो कुरा लैजाने र समाजमा अलिकति शान्ति सुव्यवस्था कायम गर्न मद्दत गर्ने।
हजुर
जबसम्म नीति निर्माताहरू आफ्नो मन बुझेका मान्छे हुँदैनन् तबसम्म तपाईँले देशमा धेरै कुरा हुन्छ भन्ने अपेक्षा गर्न सक्नुहुन्न। विद्यालयमा आफ्नो मन बुझेका, आफूले ध्यान गरेका शिक्षक नभइन्जेलसम्म अरूको मनको पिर मर्का बुझ्नै सक्दैनन्। खालि के अरे अङ्क हेरेर मूल्याङ्कन गरेको गरे यिनले जिन्दगी बिताउनेछन्। त्यस कारणले जरोमा काम गरौँ।
हजुर। यसै विषयमा यो त एकदमै सही हो। हाम्रो पालामा कम्तीमा संस्कृत 7 क्लाससम्म मैले पढेको हो, नैतिक शिक्षा भन्ने थियो। नैतिक शिक्षामा धर्मको कति मजाले एउटा सामान्य हामीलाई त्यो अङ्गुरको दिएको थियो, द्राक्ष फलम दाख अङ्गुर जे भने पनि सबै धर्म एउटै भने त्यतिखेर त्यति मजाले सिकाएको थियो स्पिरिचुअलिटीको कुरा। अब अहिले पछि त ती विषयहरू पनि छैनन् भन्ने मैले सुनेको छु, म अब धेरै यताको जानकारी छैन, तर त्यसमाथि ध्यानसहित जोडेर गर्नु अनिवार्य, त्यो चाहिँ म चाहिँ एकदमै देख्छु यहाँको लागि पनि। र यो सँगसँगै म अर्को एउटा यस्तै प्रसङ्ग के आयो भने हामी बाहिर बस्ने, अमेरिका मात्रै नभनौँ, धेरै बाहिर अरू देशमा नेपाली जहाँ पुरै यही कल्चर अथवा भाषा स्कुलमा बोलिँदैन त्यस्तो देशको हाम्रो खास गरी प्यारेन्ट्सहरूलाई एउटा च्यालेन्ज छ हजुरको विद्यार्थी हाम्रो बच्चाहरू हुर्काउनलाई। त्यो चाहिँ सबैले भोग्नुभएको र सबैभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। त्यो भनेको के भने हाम्रो बच्चाहरू स्कुलमा गयो भने टिचरले त डाइरेक्ट भन्दैनन्, तर साथीभाइले इन्डाइरेक्टली उनीहरूलाई के भन्छन् अथवा उनीहरूलाई इम्प्रेसन पर्छ भने त अमेरिकन इनफ भइनस्, अमेरिकन जस्तो भइनस् भनिदिन्छन्। अनि घरमा आउने बित्तिकै हामीले उनीहरूलाई त तिमी नेपाली जस्तो भएन भन्नुपर्ने हुन्छ, नेपाली खाना खाएनौ, नेपाली बोलेनौ, कहिलेकाहीँ काहीँ अब मन्दिर जानु पऱ्यो भने नेपाली टाइपको लुगा लाएनौ।
हो,
अनि उनीहरूलाई चाहिँ त्यो मनोद्वन्द्व जस्तो साइकोलोजिकल कन्फ्लिक्ट जस्तो आफै भित्र त्यो कारणले जन्माउँछ कि जस्तो मलाई आफूलाई अनुभव भएको कुरा। अब त्यो चाहिँ अलिअलि यता पनि हुँदैछ, किनभने पश्चिमा संस्कृति यहाँ पनि बढिरहेको छ, यहाँ पनि हुँदैछ। त्यो कुरालाई चाहिँ प्यारेन्ट्सले कसरी व्यवस्थापन गर्ने, खास गरी यो बाहिर बस्ने भनौँ न, नेपाल बाहिरको प्यारेन्ट्सलाई हजुरले एक लेभलमा र यहाँ पनि यो उति नै उपयोगी हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले अत्यन्तै संवेदनशील कुरा उठाउनुभयो र यो कुरालाई हामीले सम्बोधन गरेनौँ भने अघि तपाईँले सुनाउनु भएको थियो नि आचार्य परिवारको घटना त्यस्तै हुन्छ।
हजुर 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 हजुर
किनभने मैले के देखेँ भने धेरै विदेशी मुलुकहरूमा मान्छे एकदमै पाकेको, विशेष गरी बच्चा बच्चीहरू आफ्नै ढङ्गले भित्रभित्रै गुम्सिएका पाकेका, न ती अमेरिकन बन्न पुरै पाउँछन्, न नेपाली पुरै बन्न सक्छन्, न बाबुआमाले पुरै अमेरिकन बन्न दिन्छन्, होइन, न विद्यालयले साथीभाइले पुरै नेपाली बन्न दिन्छन्।
हजुर हजुर हजुर
त्यो त्रिशङ्कु हुन बाध्य छन्।
है। र बाबुआमाले जहिलेसुकै बच्चालाई दोष दिन्छन् कि यसले यो गर्दैन, हजुरआमासँग बोलेन, नेपाली बोलेन, अङ्ग्रेजी नै बोल्न खोज्यो, हामीले भने जस्तो खाएन, दाल भात तरकारी मन पराएन, पिज्जा बर्गरै खोज्यो अथवा अरू कुरा नै खोज्यो भन्ने बाबुआमाले एकदमै बच्चा बच्चीलाई दोष दिइरहेछन् र बच्चा बच्चीले बाबुआमालाई दोष दिइरहेछन्। हेर्नु ल, तपाईँले अहिले हेर्नुभयो भने त मलाई बिगारेकै तिमीले हो।
हजुर, सही हो, एकदम सही हो।
अलि दिनपछि बच्चा बच्चीले बाबुआमालाई के भन्छन् भने मलाई बिगारेको, मेरो भविष्य सब बर्बाद बनाउने तिमी हो। र एउटा दुईवटा होइन, यहाँनिर भने 99% अवस्था छ, यो
हजुर।
अवस्थामा यो घटनाहरू घटिरहेछन्। अब यहाँ समाधान के हो भने नि, बच्चा बच्ची त अलि साना छन्, तिनलाई त केही भन्न सकिँदैन। बाबुआमालाई चाहिँ यो अभिभावकहरूलाई अनुरोध के हो भने नि, तपाईँ त्यो बच्चालाई नजिकबाट अध्ययन गर्नुहोस्, उसको कुरा सुन्नुहोस्, उसले कहाँ कहाँ चुनौती अनुभव गरेको छ। किनभने ऊ अमेरिका बस्छ भने अमेरिकन हुन पनि सिक्नुपर्छ, अस्ट्रेलिया बस्छ भने अस्ट्रेलियन हुन सिक्नुपर्छ। र तपाईँले लग्या हो, आफै गएको त होइन। त तपाईँले त्यो सिक्न दिनु परेन। त्यो ठाउँको तपाईँले कस्तो हो भने एउटा बिरुवा लिएर गएर तपाईँले अस्ट्रेलियामा राख्नु भएको छ भने त्यहीँको माटोमा गाडिन त दिनु पर्यो।
हजुर हजुर
त पहिलो कुरा एकदमै नजिकबाट अध्ययन गर्ने दिल्लीजी।
हजुर
दोस्रो चाहिँ तिनको साथीहरूलाई भेट्ने, विद्यालय जाने, उनको कुरा सुन्ने। र तपाईँले त्यो पुरै अमेरिकन बन्न दिनुहोस् वा अस्ट्रेलियन वा क्यानाडियन बन्न दिनुहोस् भनेको होइन, तर त्यो बन्न दिँदा दिँदै पनि उसमा नेपालीपना कसरी आउँछ त्यसको सूक्ष्म अध्ययन तपाईँले प्रारम्भ गर्नुपर्छ। मैले यसै गर्नुहोस् भनेर 1 2 3 4 भनेर केही पनि हुँदैन। हेर्नुहोस् है, त्यो कुनै जेनरल ड्रगको जस्तो मैले सिटामोल खानुहोस् भनेर भन्ने विषय होइन।
हजुर हजुर
तर घरमा दुई तिनवटा कुरा गर्न सक्नुहुन्छ। पहिलो कुरा, परिवारमा अलिकति बोलचाल र कुराकानी बढाउनुहोस् बच्चा बच्चीहरूसँग। त्यसमा पनि बोल्ने होइन, मेरो हजुरबाले यस्तो गर्नुहुन्थ्यो यस्तो भन्दा पनि बच्चा बच्चीको सुन्ने पहिलो।
हजुर
दोस्रो कुरा चाहिँ नि एकदमै महत्त्वपूर्ण हो, बच्चा बच्चीलाई ध्यान सिकाइदिनुहोस्।
हजुर
त्यो ध्यान चाहिँ यस्तो कोपिङ मेकानिजम हो नि कि उसले आफ्नो जीवनमा आएको द्वन्द्व देख्छ र समाधान पनि गर्छ। त्यो ध्यानले के गर्छ भने ध्यानको जरो पूर्वमा छ, नेपाल भारतमा छ ध्यानको जरो।
हजुर
ऊ कहिले पनि जरो उखेलिएको अनुभव गर्दैन। ऊ आउँछ कुनै दिन नेपाल आउँछ, ऊ यहाँको मठ मन्दिर घुम्छ, यहाँका चाहिँ गुरुकुलहरू आश्रमहरूमा आउँछ, यहाँको सबै कुरा हेर्छ। किनभने ध्यानले उसलाई पुरै नेपाली भित्रबाट बनाइदिन्छ, मनबाट। र ध्यानले अर्को के गर्छ भने उसले आफूलाई देख्छ कि म यहाँनिर मिलिनँ, यहाँनिर फिट भइनँ भन्यो भने त्यहीको परिवेशमा मिल्न सक्ने पनि ध्यानले बनाउँछ।
हजुर
त धेरै कुराहरू अहिले जुन हाम्रो कल्चरल ग्यापहरू भएका छन् र पुस्तान्तरणमा जुन समस्याहरू भएका छन्, यी धेरै समस्याहरू ध्यानले समाधान गर्छन्। अहिले तपाईँले देख्नुभयो, ओहायोको कार्यक्रममा पनि तपाईँ हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अब त्यत्रो 100जनाभन्दा बढी बच्चा बच्चीहरू थिए।
हजुर हो
ती बच्चा बच्चीहरूको हेर्नुहोस् त, तपाईँको चौथो, पाँचौँ, छैटौँ, सातौँ दिनमा उनीहरूको कस्तो भावना साटासाट गरे। अब उनीहरूले कहिल्यै पनि म नेपाली होइन भन्ने अनुभवै गर्न सक्दैनन् क्या।
हजुर हो
त्यति गहिरोसँग अध्यात्मले पाठ सिकाउँछ। किनभने अध्यात्म चाहिँ सर्वौषधि हो क्या, सबै रोगको एउटा औषधि हो।
हजुर
त्यसमा पनि ध्यान चाहिँ
हजुर। त्यही त, ध्यान साह्रै नै महत्त्वपूर्ण छ गुरुदेव। अब यसमा अहिले होइन, मैले त भर्खर बुझ्दैछु, 6-8 महिना भयो गहिरो रूपमा बुझेको। तर हामीले विश्वका एकदम प्रसिद्ध सफल नेता अथवा बिजनेसम्यानलाई हेऱ्यौँ भने पनि ज्याकमाले पनि 3 चोटि बिहान एकचोटि, उनीहरूले यसलाई चाहिँ सेल्फ रिफ्लेक्सन भन्छन्, कसैले कसैले अब अरू नै कुनै टर्म देलान्, तर बिहान एकचोटि गर्ने, दिउँसो लन्चपछि एकचोटि गर्ने र बेलुका एकचोटि गर्थे। एकजना केलकको प्रोफेसर हुनुहुन्थ्यो, उहाँ ब्याक्स्टर भन्ने एकदमै ठुलो हेल्थ केयर कम्पनी हो, त्यसको सिइओ हुनुभयो। मैले हजुरलाई त्यो स्टोरी पहिला पनि अलिकति सेयर गरेको थिएँ। उहाँले धेरै राम्रो बुकहरू पनि लेख्नु भएको छ र उहाँ पनि आफ्नो लाइफ ट्रान्सफर्मेसन चाहिँ ध्यानले नै गरायो भनेर उहाँले भन्नुभएको थियो। र अहिले नै हेऱ्यो भने पनि इन्डियाका प्रधानमन्त्री मोदीज्यू, उहाँको सफलताको पछाडि धेरै कारण होलान्, तर एउटा कारण मैले बुझेको चाहिँ म ध्यान देख्छु, किनभने उहाँले आफैले पनि त्यो भन्नुभएको थियो।
हो। हजुर।
र ध्यानलाई हामीले सही रूपमा बुझ्यो भने धेरै कुराको समाधान, समस्याको समाधान यसले गर्छ, त्यसमा दुविधा भएन। र अर्को एउटा मैले हजुरलाई जोड्न खोजेको चाहिँ, कति मान्छेले यो ध्यान, आध्यात्मिकता, गुरु भन्ने शब्द ल्याउने बित्तिकै ए यसले चाहिँ यो बाहिरको अरू कुरा त्यति धेरै बुझेको छैन कि भन्ने हाम्रो मनोविज्ञान र सामाजिक एउटा मान्यता छ। तर हजुरको बारेमा मैले सङ्गत गरेदेखि जुन लेभलमा मैले बुझ्न पाएँ, मलाई एउटा कुरा यति खुसी लागेको छ कि हजुरको आध्यात्मिकता सँगसँगै बाहिरी जगत सँगसँगै म्यानेजमेन्टका अब हजुरहरूले पढ्नुभएका, हजुरले आफूले पढ्नुभएका केही पुस्तकहरूको बारेमा कोट गरेर हामीले सल्लाहकार छलफल गर्दाखेरि मैले जुन पाएँ त्यो लेभलको नलेज एकै ठाउँ बसेर 7 दिनमा कसैले पनि, कुनै नेपालीले नभनौँ, विश्वस्तरको कोही पनि मान्छेले पाउँछ भने त्यो चाहिँ हामी सबैको लागि एकदमै ठुलो सौभाग्य म मान्छु। र म अरूलाई सामान्य रूपमा के भन्न चाहन्छु, बाहिर अरू भनौँ न हाम्रो मास समाज, खास गरी अहिले नेपाली नै भनौँ, पहिला हामी नेपाली नै चाहिँ ध्यानबाट अलिकति लिडरसिपमा गयौँ भने अरूलाई हेल्प गर्न सक्छौँ। विदेशमा पनि अहिले नेपालीहरू धेरै उच्च तहमा पुगिरहनु भएको छ, हामीभन्दा अझ आउने जेनेरेसनका बच्चाहरू झनै माथिल्लो तहमा पुग्छन्, त्यसमा शङ्का छैन। तर त्यसमा ध्यान थपियो भने उनीहरू पनि होइन विश्वस्तरका नेताहरू जस्तो भोलि हुन एकदमै प्रेरणा अथवा चाहिँ उनीहरूलाई एउटा जग बस्छ। र त्यसमा हजुरको जुन यो ध्यान सँगसँगै गहन अध्ययन छ म्यानेजमेन्टका बुकहरूको, अरू सबै त्यो बुकहरूको, यो कुरालाई चाहिँ सबैले पाएसम्म जीवन विज्ञानमा जोडिएर त्यसबाट हरेक म्यानेजमेन्ट लेभलका उच्च तहका व्यक्तिहरूले पनि फाइदा लिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
कति राम्रो। तपाईँले एउटा कुरा सोध्नुभएको थियो, यसको निराकरण गरिहालौँ ल।
हजुर, हस्।
जस्तो अहिलेको मान्छेलाई धर्म भन्यो, अध्यात्म भन्यो, ध्यान भन्यो भने अलिकति हाम्रो कुरा बुझेका छैन कि भन्ने जुन अनुभव गर्छ भन्नुभयो नि।
हजुर।
र म के भन्छु भने तपाईँले दुईटा शब्दलाई हटाइ नै दिनुहोस्, एउटा धर्म, अर्को अध्यात्म। यिनको धेरै चर्चा नगरे पनि हुन्छ।
हजुर।
मुख्य ध्यान हो। ध्यान चाहिँ अहिले विश्वभरि यो चाहिँ एउटा वैज्ञानिक प्रक्रिया रहेछ भने सबैलाई थाहा भयो।
हो,
अब त्यो धर्म र अध्यात्म हटाउने भनेको जीवनबाट हटाउने भनेको होइन, बोलीचालीबाट हटाइदिनुहोस्।
होइन। हजुर
ध्यान बोलीचालीमा ल्याउनुहोस्, त्यो सर्वग्राह्य विषय हो। र एकपटक ध्यान गर्यो भने व्यक्ति आध्यात्मिक हुन थाल्छ र आफ्नो धर्ममा फर्किहाल्छ।
हजुर हजुर, एकदम।
तपाईँलाई त्यो पुरै परिणाम आउँछ कि तपाईँ त अगाउँछ खा भन्नै पर्दैन कि तपाईँले खाना खुवाउनुहोस् वा खाने व्यवस्था मिलाइदिनुहोस्, मजाले अगाउँछ, बाँच्छ, तृप्त हुन्छ। त्यो परिणाम हो के। अध्यात्म र धर्म परिणाम हो, ध्यान त्यसको प्रक्रिया हो। त्यस कारणले हामीले प्रक्रियालाई एकदमै समात्नुपर्छ।
हजुर हो। युनिभर्सिटी अफ विस्कन्सनको एउटा 1-1.5 वर्ष अगाडिको एउटा अध्ययनले के देखाएको छ भने अहिले त ब्रेनको एमआरआई गर्न सकिन्छ क्लियरली। पहिला ब्रेनको एमआरआई गर्ने र त्यसपछि 2 हप्ता मात्रै ध्यान गर्दा त्यसपछि गरेको ब्रेनको एमआरआईमा ब्रेन हेल्थ चाहिँ सिग्निफिकेन्ट एकदमै धेरै रूपमा चाहिँ रूपान्तरण भएर राम्रो भएको देखिएको छ। र वैज्ञानिक रूपमा पनि पश्चिमा जगतले पनि ध्यान भन्ने बित्तिकै हजुरले अहिले जसरी राम्रो त्यो शब्दावलीलाई अरू हटाइदिएर यता राख्ने प्रसङ्ग उठाउनु भयो, त्यो गरियो भने हामीलाई बाहिर फैलाउन पनि एकदमै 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 सजिलो हुन्छ र पश्चिमा जगतले पनि यो स्वीकार्नलाई पनि सजिलो भयो र उनीहरूले प्रुभ गरिसकेको कुरा भयो।
ओ
मैले युनिभर्सिटी अफ विस्कन्सनको कुरा गरेँ र अरू नै पनि उता भनौँ न जसले चाहिँ यता हाम्रो पूर्वीय संस्कृति नबुझ्नु भएको व्यक्तिहरूले पनि मेडिटेसन भन्ने शब्दलाई चाहिँ पहिला जसरी योगा भन्ने यता हाम्रो मात्रै थियो, अहिले उहाँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले प्र्याक्टिस गर्नुहुन्छ। कुनै योगा चाहिँ हाम्रो पूर्वीय संस्कृतिमै आधारित भएरै प्र्याक्टिस भइरहेका छन्, कुनै चाहिँ छैनन्। त्यस्तै ध्यान हाम्रोसँग आधारित भएर प्र्याक्टिस नभए पनि उहाँहरूले मेडिटेसन भन्ने बित्तिकै त्यसलाई चाहिँ सबैले संसारले महत्त्व दिएको छ र अब वर्ल्ड मेडिटेसन डेले त झनै त्यसलाई नेक्स्ट लेभलमा लान सहयोग गर्यो। तर ओरिजिनल ध्यान कोसँग त छ त भन्दाखेरि स्रोत पनि हामीसँगै भयो, नेपालै भयो उद्गम बिन्दु, र उनीहरूलाई सही तरिकाले सिकाउने जिम्मा पनि हाम्रै भयो। र त्यो मेडिटेसनको चाहिँ मैले दुइटै हिसाबले व्यक्तिलाई अर्को लेभलमा लान र संसारभरि हामी नेपाली यस्तो हौँ भनेर चिनाउनलाई जुन गुरुदेवहरूको प्रयास भइरहेको छ र अब यो गण्डकीमा जुन विराट चक्र विज्ञान हुँदैछ त्यसले पनि अरू फैलाओस् र लुम्बिनीमा जुन भएको थियो त्यसले देशको रूपमा धेरै ठुलो इम्प्याक्ट पार्यो र विदेशमा मेरो विचारमा मिडियामा अलिक कम आएको हो कि जस्तो मलाई लाग्यो। र यसलाई चाहिँ कसरी सकिन्छ, म आफै पनि तयार भएर बाहिरी रूपमा पनि मेडिटेसनको उद्गम बिन्दु नेपाल हो। मेडिटेसनको महत्त्व अब हामीले कसैलाई पनि बुझाउनु पर्दैन, संसारले बुझिसकेको छ, तर उद्गम बिन्दु नेपाल हो र ओरिजिनल चिज चाहिँ हामीसँग छ है, अरू डुप्लिकेट बेचिरहेका छन् भन्ने कुरामा हामीले कसरी गर्न सकिन्छ, यसमा गुरुदेवको केही सरसल्लाह छ अथवा चाहिँ सजेसन छ भने म पनि त्यसमा इन्भल्भ हुन तयार छु।
एकदमै राम्रो। हेर्नुहोस्, यो कुनै पनि आजको दिनमा कुनै पनि कुरालाई हामीले शान्ति र समृद्धिसँग जोडिदियो भने मात्रै मान्छेले अङ्गीकार गर्छ, होइन?
हजुर हजुर हजुर
ध्यान चाहिँ जुन मेडिटेसन छ नि, मेडिटेसन चाहिँ वेलनेसको एउटा क्याटेगोरीमा पर्छ।
हजुर
सुन्नुहोस् ल, आज विश्वले कसरी हेर्छ त भन्दा वेलनेस वा आरोग्यलाई महत्त्वपूर्ण मान्छ।
हजुर
त्यो चाहिँ शारीरिक, मानसिक, भावनात्मक, चेतनागत आरोग्य हो, होइन, कम्प्लिट होलिस्टिक हेल्थ हो क्या यो। अब त्यो होलिस्टिक हेल्थमा ध्यानको जुन योगदान छ, सबभन्दा ठुलो योगदान, त्यसलाई हामीले मान्छे माझमा बुझाउनलाई नेपाल चाहिँ होलिस्टिक हेल्थ अथवा वेलनेसको कन्ट्री हो है, not just meditation. ध्यान दिनुहोस् है, ध्यान त हामीसँग छँदैछ, तर ध्यान सँगसँगै हाम्रो आयुर्वेद छ, हाम्रो पूर्वीय चिकित्सा प्रणाली छ, हाम्रो धर्म संस्कृति, हाम्रा मठ मन्दिर गुम्बा शिवालय देवालयहरू छन्, हो कि होइन, हाम्रा जात्राहरू छन्, हाम्रा वनस्पतिहरू छन्, हाम्रा चाहिँ तपाईँको चाहिँ वन जङ्गलहरू छन्, नदीनालाहरू छन्, हामी कहाँ के अरे चाहिँ शालिग्रामदेखि लिएर भगवान् बुद्ध, यी सबैको इन्टिग्रेटेड एउटा तपाईँको चाहिँ एउटा समग्र बिम्ब चाहिँ वेलनेस वा आरोग्यमा आउँछ।
हस्। हजुर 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 हजुर
त्यस कारण तिम्रो यो वेलनेसको सबभन्दा ठुलो साधन हो भने मेडिटेसनको असर पनि मान्छेले बुझ्छ, ध्यानको पनि बुझ्छ।
हजुर
त हामीले आरोग्यसँग जोडेर ध्यान सिकाउन थाल्ने भने हामी वरिपरिका सबै कुरालाई समेटेर समग्र देश नै यो वेलनेस र मेडिटेसनको उद्गम स्थल हो भन्ने बाटोमा हामी जान्छौँ।
हजुर
हामी त बार बार यही नै गरिरहेछौँ अभ्यास र यही सिकाइरहेछौँ। यहाँहरू जस्तो जुन अन्तर्राष्ट्रिय स्तरमा काम गर्नुहुन्छ, ठुल्ठुला संस्थाहरूमा काम गर्नुहुन्छ, तपाईँले आफ्नो बोलीचालीमा, आफ्ना कम्युनिकेसनहरूमा साथीभाइहरूलाई र नेपाल र विदेशका जुन चाहिँ सरकारका मान्छेहरू छन् नि, उनीहरूलाई यो विषयमा हामीले बुझाउन बार बार प्रयास गर्नुपर्छ। यहाँ हाम्रो देशको हित छ र पुरै विश्वको पनि हित छ।
हजुर, सही हो। अब एउटा अन्तिममा हजुरले जुन होलिस्टिक हेल्थ, पूर्ण स्वास्थ्य भन्नुभयो, त्यसमा मलाई के लाग्छ भने हामीले पश्चिमा जगतले खास गरी स्वास्थ्य भनेको बाहिरी शारीरिक स्वास्थ्यलाई मात्र मानेको छ। अब अहिले ध्यानले गर्दा अलिकति मानसिक स्वास्थ्यलाई पनि सहयोग हुन्छ भन्ने मात्रै हेरेका छन्। तर नेपालको हामीले हेऱ्यौँ भने जुन इन्डियाले पतञ्जलि भनेर ब्रान्ड गरेर बेचेको जति सामान छ, 90% हाम्रा यहीँका सबै राम्रा आयुर्वेदका चाहिँ ती औषधि मात्र नभनौँ खाद्यान्नहरू पनि सबै हुन्। र यी सबै कुराहरूलाई जोडेर हामीले हेऱ्यौँ भने नेपालभन्दा राम्रो होलिस्टिक हेल्थलाई संसारमा प्रमोट गर्ने अरू म कहीँ पनि ठाउँ देख्दिनँ। र त्यसलाई चाहिँ हामीले बाहिर लानलाई बिस्तारै समय लाग्ला, तर त्यसलाई चाहिँ बाहिर हामीले बिस्तारै लान सक्ने अवस्था आउँछ। र त्यसमा पनि म मात्र भन्दिनँ, हामी जस्ता सबैले कुन हाम्रो लेभलबाट के कन्ट्रिब्युसन गर्न सकिन्छ जस्तो लाग्छ गुरुदेवलाई?
पहिलो कुरा त हामीले यो आरोग्य, वेलनेस, मेडिटेसन, त्यसमा योग पनि पर्छ, आयुर्वेदहरू सबै पर्यो, हाम्रो कर्मकाण्ड पनि पर्यो, वेदका ऋचाहरू, मन्त्रहरू पाठ गर्ने, रुद्री पूजाहरू तपाईँको चाहिँ अथवा चाहिँ यो भगवान् बुद्धका शास्त्रको साङ्गायन, यी सबै पर्यो।
हजुर हजुर
ती पनि हिलिङका, वेलनेसका मेकानिजमहरू हो।
हजुर
कसरी राम्रो हुन्छ मान्छेलाई, अरू प्राणीहरूलाई कसरी राम्रो हुन्छ, यो सबभन्दा पहिलो कुरा नि दिल्लीजी अध्ययन हो। हेर्नुहोस्, अध्ययन हो, अन्तर्क्रिया हो, बहस हो, कुराकानी हो, विमर्श हो, जस्तो तपाईँहरू मैले गरिरहेको छु।
हजुर हजुर
सबै ठाउँमा यो चलाउन सुरु गर्नुहोस्। तपाईँले जानेको मात्रै पुरा हुँदैन, मैले जानेको मात्रै पुरा हुँदैन, हामी दुईजना सँगै आयौँ भने अलि बढी पुरा हुन्छ, तिनजना आयो भने झन् बढी पुरा हुन्छ।
हजुर
त्यो पुरै देशले चर्चा गरोस्। बाहिर भएका डायस्पोरामा भएका मित्रहरूलाई त्यो केही न केही तपाईँ कोटेसन पठाउनुहोस्, केही न केही विषय चर्चा गराउनुहोस्, केही लेख लेख्न थाल्नुहोस्, केही आफ्नो कुरा पोस्ट गर्नुहोस्।
हजुर
चक्र विज्ञान, ऐश्वर्य विज्ञान गर्नुभयो, तपाईँको अनुभव के रह्यो, यो कुरालाई हामीले अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ, यी कुराहरू हामी अब चिन्तनको विषय बनाऔँ क्या। अब चिन्तनको विषय गर्ने ठाउँमा हामी पुग्यौँ। अब देशले आरोग्यको कुरा गर्नेछ, अब देशले ध्यानको कुरा गर्नेछ।
हजुर हजुर हजुर। हजुरसँग यो विषयमा चर्चा गर्दा साह्रै मलाई खुसी लाग्यो। र अहिले चाहिँ भित्रैदेखि मैले के फिल गरेको छु भने आध्यात्मिकताले गर्दा मेरो आफ्नै पनि लाइफ धेरै ट्रान्सफर्म गरेको छ र अरूलाई पनि भविष्यमा जीवन विज्ञानमा जोडिन म आग्रह गर्छु र उहाँहरूले केही बुझ्नुभएको छैन भने मेरो लेभलबाट म बुझाउन प्रयास गर्छु। र नेपालको यहाँहरूको जुन महान अभियान छ, नेपाललाई चाहिँ योगको संसारकै एउटा केन्द्र बनाउने, योग ध्यान, अब भोलि हामीले आयुर्वेदलाई जोडिन्छ र त्यसलाई सबैलाई हामीले religious tourism, holistic health tourism भन्ने हिसाबले पनि लान सकिएला। र यो सबै विषयमा हजुरसँग बसेर मैले अन्तर्क्रिया गर्न पाउँदा म आफूलाई धेरै आभारी सम्झेको छु र यहाँले समय दिनुभएकोमा धेरै आभार व्यक्त गर्दछु।
मलाई पनि खुसी लागेको छ दिल्लीजी, तपाईँ एउटा वरिष्ठ व्यक्ति हुनुहुन्छ, तपाईँ पेसागत हिसाबले, अध्ययनको हिसाबले पनि तपाईँको माध्यमबाट यी कुरा गयो भने हाम्रो देशको भलो, नेपालको भलो हुन्छ र विश्वको भलो हुन्छ। किनभने नेपाल अमृत देश हो, यो अमृत जसले खान्छ उसको जय जय हुन्छ।
हजुर, हस्।
हस्।